के बोकौँ न, खोइ एम्बुलेन्स बोलाउँ न, एम्बुलेन्स खोइ बोलाएको छु।
एकदम म पनि अघि त्यही हो।
अनि खोइ त एम्बुलेन्स फोन गरेको, खोइ त एम्बुलेन्स आएको छैन भने एउटा सवारी साधनमा हालौँ न, बाइकमा हालौँ त लु। खोइ उयो बाइक ल्याउँ त मेरो,
एउटा गाडी रोकेर गरौँ न।
पर्ख्यौँ, बाइकमा किन हुँदैन बाइकमा? त्यसो भए टेम्पो ल्याउनुहोस् न त, टेम्पो छिटो, होइन भने बाइकमै हाल्ने हो म। पर्खेर बसेर हुँदैन त्यो आन्टीलाई हालिहाल्यो यहाँ। पर्खेर बसेर हुँदैन, त्यो आन्टीलाई यहाँ हालौँ न, त्यो आन्टीलाई यहाँ हालौँ न प्लिज। पर्खेर बसेर हुँदैन क्या। ए बाबा यहाँ आउनु न, त्यो उचालेर हालिदिनु न आन्टीलाई, उफ्रेर बसेर हुँदैन क्या। खोइ एम्बुलेन्स खोइ,
एम्बुलेन्समा बाइकमा हुँदैन।
खोइ त छिटो गरौँ न त, टेम्पो निकालौँ, एम्बुलेन्स निकालौँ।
भयो, हुन्छ, भयो।
भयो। गाडीको स्टाफ खै, गाडीको स्टाफ चाहिँ कहाँ हुनुहुन्छ? को गाडीको स्टाफ? यो
यसो गर्नु न, त्यो मेरो बाइक लिएर आउनु न बिर्ता सिटी। ल।
जानुहुन्छ?
ए रोक दाइ, गुरु सिधै उहाँ आउनु ल बिर्ता सिटीमा। गाह्रो भएको छैन नि दिदी? दाजु आँखा नचुनिनु है, आँखा नचुनिनु है।
त्यहाँ छेउमा बस्नेले बोलाउँदै गरौँ।
दाइ फोन नम्बर आफ्नो घरको छ, त्यसमा छ होला सायद, दिनु त। आयो है, हस्पिटल आयो दिदी, अब टेन्सन लिनु पर्दैन ल, आइसक्यो उहाँ, केही भएको छैन, अलिकति छ्यास्स एक्सिडेन्ट भयो। उतापट्टिबाट छेउनुपर्छ होला। Emergency accident case. Prakash सरलाई बोलाइदिनु ल, उहाँ अशोक साहबलाई बोलाइदिनु ल, प्रकाश सरलाई।